गर्नुपर्ने कामको सम्बन्धमा भन्नुपर्दाखेरि मतदाता शिक्षा स्वयंसेवकहरूको खटाइ भइसकेको छ। उनीहरू आफ्नो कार्यस्थलमा गएर चाहिँ व्यापक रूपमा जनतालाई सूचना दिने काम गरिरहेको छ। तत्पश्चात मतदान केन्द्रमा खटिने कर्मचारीको प्रशिक्षण विगत 3 दिनदेखि भइरहेको र भोलिदेखि सम्पूर्ण कर्मचारीहरू आफ्नो गन्तव्यमा खटाइने चाहिँ कार्यक्रम रहेको छ। शिक्षकले सिकाउनु पर्ने कुरा के हो भने मतदानमा मतदाताको सहभागिता बढाउने, अघिल्लोचोटिको निर्वाचनमा भन्दा भइरहेको बदर मतको प्रतिशतलाई अत्यन्त न्यूनीकरण गर्ने, जनतालाई मतदान कसरी गर्ने भन्ने कुरा राम्रोसँग सिकाउने, मतपेटिकामा स्वस्ति छाप कसरी प्रयोग गर्ने, कसरी छाप लगाउने, कसरी पट्याउने, यिनी कुराहरू बढी मात्रामा उनीहरूले सिकाउनु पर्ने हुन्छ।
कतिको प्रभावकारी छ?
अहिले चाहिँ अब प्रभावकारी नै भएको मान्नुपर्छ, किनभने ठाउँ ठाउँमा हामीले सूचना पाइरहेका छौँ, विभिन्न हाम्रा अनुगमनकर्ताहरूमा पुगिरहनु भएको छ। बुझ्दाखेरि राम्रोसँग सञ्चालन भएको बुझिएको छ।
कति दिनसम्म हुन्छ यो अब?
यो चाहिँ मतदाता शिक्षा स्वयंसेवकहरूले मतदान हुनुभन्दा 3 दिन अगाडिसम्म जनता घर दैलोमा जानुहुन्छ, टोल टोलमा जानुहुन्छ, सबै ठाउँमा पुग्नुहुन्छ। तर मतदान टोली गाउँमा गइसकेपछि, मतदान केन्द्रमा गइसकेपछि उनीहरूसँग सम्पर्क समन्वय गरेर मतदाता परिचयपत्र वितरणमा सहयोग गर्ने, मतदाता परिचयपत्र वितरणको क्रममा आएका मतदातालाई त्यही मतदान केन्द्रमा सिकाउने काम चाहिँ उहाँहरूले गर्नुहुन्छ।
पट्टाइदिनु होला। यस्तो गरेर पट्टाएर अझै सानो बनाउन मन लाग्यो, यस्तो गरेर पट्टाएर। अनि बाकस भनेको यसको छुट्टा छुट्टै हुन्छ, कालोको कालो हुन्छ। र बाकस यस्तो नभए नि यस्तै स्टिकर टाँसेको हुन्छ, यसैमा हरियोको हरियो, कालोको कालो र रातोको रातोमा लगाएर आफ्नै बाक्समा खसाल्नु होला है। बुझ्नुभयो नि? अलमल एउटा दिन्छ, पहिला यो हरियो दिन्छ, अनि हरियोको
मेरो छोरीलाई नि खिच्देऊ फोटो अब।
अनि अर्को ठाउँमा जानुहुन्छ, अनि अर्को कालो लिनुहुन्छ, अनि कालो लिएर कालो गोप्य हुन्छ, अनि फेरि अर्को ठाउँमा जानुहुन्छ र यो ठुलो रातो लिनुहुन्छ, अनि रातो पनि आफ्नै हुन्छ बाक्स, त्यहीमा हजुरहरू गोप्य ठाउँमा जानुहुन्छ, अनि त्यसमा लगेर छाप लगाउनुहुन्छ, कसैले नदेख्ने गरेर लगाउनुहुन्छ नि।
फोटो खिच्ने कति राम्रो फोटो आउँछ मेरो छोरीको। बस त। त्यही हो क्या।
यो बाक्स छुट्टै कोठा कोठा, कोठै छुट्टै हुन्छ कि लस्करै हुन्छ त?
होइन, भोट हाल्ने ठाउँ छुट्टै बक्स नि छुट्टा छुट्टै हुन्छ।
भोट हाल्ने छुट्टै हुन्छ, छुट्टै हुन्छ। कहाँ हरियो?
बक्स नि छुट्टा छुट्टै हुन्छ।
छुट्टा छुट्टै हुन्छ। पहिला हरियो लिनुहुन्छ, अनि कालो लिनुहुन्छ, अनि रातो लिनुहुन्छ।
कोठा कोठा बाहिर निकाल्दै फेरि जाने नि?
होइन, बाहिर निकाल्नु पर्दैन, एउटा घेरा घेरिएको हुन्छ, भित्रबाट लस्करै छिर्दै जाने।
तिनवटा पनि हाल्दा।
हजुर।
अब हेरेर हाल्नु सकिने भयो भने अब बिग्रिने डर त्यो यो छुट्टा छुट्टै हाल्नु।
बुढाबुढीहरू हुन्छ त।
यो भनेको प्रतिनिधि सभाको समानुपातिकको भयो, यो भनेको प्रदेश सभाको समानुपातिक भयो। यति घेरा मध्येबाट हजुरलाई जुनमा मनपर्छ, हजुर, अहिले त हामीलाई सिकाउनको लागि मात्र, अब चिन्ह त हुने भएनन्।
चिन्ह मनपर्छ, त्यहीमा
उति बेला हजुर एउटामा मात्र लगाइदिनुहोस् है।
यहाँभित्र अरू जेमा नि छुइँदैन हो, यता, यता, यता।
हजुर, भित्रकोलाई सकभर अब ठुलै हुन्छ, करे छुन परेन, सानो।
यो कोठाभित्रमा यहाँ हयमा यहाँ यता यहाँ चिन्ह नहानिकन यता हान्नु नि
यता, हजुर, यहाँ
भित्रको चिन्हलाई त छुन पाइयो नि।
भित्रकोलाई
चिन्हलाई छुनु नि, चिन्हलाई छिर्नु नि केही फरक परेन। यता
उल्टीबाट पटाउनु पर्यो।
उल्टेबाट यस्तो गरेर पट्टाइदिनु। यस्तो गरेर अब यहाँसम्म छ भने यस्तो गरिदिनु भयो भने
त्यसो गरिदियो भने भयो।
अझै सानो बनाउँछु भने यसलाई यस्तो गरेर पट्टाउँदा पनि भयो।
अब तिनवटा मतपत्र हुन्छ, होइन? मतपत्रमा एउटा प्रतिनिधि सभाको हुन्छ, एउटा प्रदेश सभाको हुन्छ, एउटा दुइटै प्रदेश सभा र प्रतिनिधि सभाको समानुपातिकको हुन्छ। त्यसमा आफ्नो चिन्ह रोजेर कहाँ हाल्नु मन लाग्छ त्यहीँ रेखा नछुइकन, त्यो चारतिरको रेखालाई फल नआउने गरेर नछुइकन हालेर, पट्याएर ल्याएर बक्सामा हाल्ने, आफ्नो आफ्नो बक्सामा।
माग गरेको कुराहरू दियान दियो निन्छन् के।
के के छ समस्याहरू भन्नु न?
समस्या त थुप्रै छन् नि।
महिलाहरू माग गरेको।
माग अब भन्ने बेला आउन र नि।
नेताहरूले महिलाहरूको सम्बन्धीमा जस्तै पिछाडिएको महिलाहरू, जस्तै गरिब दलित त्यस्तोहरूको कुरा चाहिँ ठाउँमा पुर्याइदिनुहुन्छ कि भन्ने आश हामीलाई त्यही आश हुन्छ।
हजुर।
अनि राम्रो के अरे नेता छान्ने चाहिँ हाम्रो एउटा हातमा नि हुने कुरा हो।
हजुर।
राम्रो त्यही हो, हामी महिलाहरूको कुराहरू पिछडिएको के के कुराहरू कुन कुन छुट हुन्छ, कुन कुनमा हक हुन्छ, के आफ्नो पाएको हक अधिकारहरू त्यो पाउनुमा दिलाइदिनु पर्यो, ठाउँमा पुर्याइदिनु पर्यो नि।
पाउनु पर्यो,
हामीले नि त्यसलाई अब गर्नु सक्ने हाम्रो क्षमता अभिवृद्धि गराइदिनु पर्यो। त्यही गर्नुपर्ने कुराहरू नि हामी गर्न नसक्ने, बोल्नुपर्ने कुराहरू नि बोल्न नसक्ने छौँ।
हजुर।
त्यसलाई चाहिँ अगाडि हामी नि केही अगाडि जान सकिन्छ कि, केही गर्न सकिन्छ कि, त्यसमा ध्यान पुऱ्याइदिनु पर्छ भन्ने मेरो आशा छ। उही रड्डा र सड्डा र बर्डरमा भन्छ है। जस्तै हामीले ठाडो तेर्सो यताउता उँधो उँभोको रेखा नछोइकन हामीले बिचमा पारेर त्यो दिएको छापलाई बिचमा पार्नुपर्छ र जसलाई त्यो भोट जसलाई दियो भने बर्डर नहोस्, सडर होस् भन्ने हामीले नि त्यही गर्ने। अनि दिदीबहिनीलाई नि त्यही सिकाउने, उहाँहरूले जस्तै सिकाउनु भएको छ हामीले जानेको कुरा फेरि उहाँहरूले नभेटाएकोलाई हामीले सिकाउने कोसिस।
पहिला अब भोट जिताएर गएर नि अब हाम्रो अपेक्षाहरू पुरा भएनन् होइन।
हजुर, यता अगाडि हेरेर।
अब जितेर जाने नेताहरूले हामी महिलाको अधिकार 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 मात्रै भन्ने, तर हामीले महिलाले आफ्नो अधिकार के हो भन्ने कुरा नि खोज्न नि नगएको कारणले नै हामी पछाडि परेका छौँ। अधिकार मात्रै नभएर अब कुनै पुरुषहरूले घरको, हामीले बाहिरको त अब पाइने चाहिँ भयो, घरको डमन्नी हुने भयो होइन, त्यसको अधिकार हुनु पर्यो।
हजुर। हजुर।
घरको अनि गाउँटोल अनि देश सम्पूर्ण होइन, महिलाको अधिकारलाई नियालेर हेर्नु पर्यो होइन।
हजुर। हजुर।
अन्त हिउँकै लगेर गयो भइहाल्यो नि।
जस्तो भएन। मतपत्र अहिले तीनवटा हुन्छ र तीनवटा मतपत्रमा चार ठाउँमा भोट हाल्नुपर्ने हुन्छ। मतपत्र भनेको प्रतिनिधि सभाको लागि एउटा हरियो हुन्छ र प्रदेश सभाको लागि कालो हुन्छ। त्यसमा नि आफ्नो कोठा र चिन्ह हुन्छन्। त्यस कोठा र चिन्हभित्र हजुरहरूलाई हामीले त अब हजुरहरूलाई जुन इच्छा आफ्नो इच्छा अनुसार कसैको दबाबमा परेर होइन, स्वतन्त्रतापूर्वक हजुरहरूको इच्छाले जुनमा मनपर्छ त्यहीमा एउटामा मात्र लगाइदिनु होला र दायाँ बायाँको घेरामा कुनैमा पनि नपर्ने गरी स्वस्तिक चिन्हको छाप त्यो घेराको भित्र बिचमा मात्र पर्ने गरी एउटामा प्रतिनिधि सभाको, त्यस्तै गरी प्रदेश सभाको कालो हुन्छ। अहिले कालोमा पनि आफ्नो चिन्ह हेरेर आफ्नो इच्छा अनुसार कसैको दबाबमा नपरिकन आफ्नो इच्छाले जुनमा मनपर्छ त्यहीमा स्वस्तिक चिन्हको छाप लगाएर बिचमा दायाँ बायाँको घेरामा नपरिकन एउटामा मात्र छाप लगाएर अनि हरियोको हरियोमा र कालोको कालोमा लगाइदिनु होला। त्यस्तै गरी रातो आउँछ, रातो नि प्रतिनिधि सभा र प्रदेश सभाको एउटैमा आएको समानुपातिकको हुन्छ त्यो र एउटैमा आएको हुन्छ। त्यसमा पनि बिचमा घेरा छ, बिच माथिमा पनि तपाईहरूलाई पहिलोको जसरी जुन इच्छा लाग्छ त्यहीमा एउटामा मात्र दायाँ बायाँ नपारिकन बिचमा। र त्यस्तै गरी मतपत्र दुई प्रतिनिधि प्रदेश सभाको हुन्छ, त्यसमा पनि तपाईहरूको इच्छा अनुसार कसैको दबाबमा होइन, स्वतन्त्रपूर्वक जुनमा इच्छा लाग्छ त्यसैमा एउटामा मात्र चिन्ह लगाएर र पट्टाउने बेलामा पनि सही गरेर अब तपाईहरूको मत बदर नहोस् भन्ने उसले उल्टो पारेर त्यसलाई सिधै नगरिकन उल्टो पारेर त्यो छाप चाहिँ एउटा चिन्हमा लगाएको अर्कोमा नपरोस् भनेर उल्टो गरेर अनि आफ्नै हरियोको हरियोमा, कालोको कालोमा र रातोको रातो बाक्सामा राखिदिनु होला। एउटा मात्र थियो, अहिले तिनवटा हुन्छ, कसरी होला भन्नुहुन्छ र एक ठाउँमा मात्र हो भनेपछि हुन्छ, हामीले बुझ्छौँ पहिला पनि यसरी लगाएको हो। पहिला एउटा हुन्थ्यो, अहिले तिनवटा मतपत्र हुँदो रहेछन्, चार ठाउँमा हाल्नुपर्ने रहेछ, तर हाल्ने तरिका उयो हो, फरक भयो भने बुझिन्छ, पहिला पनि हालेको हो भन्नुभएको छ।